Wow.
तिमी। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ मुकब्याङ भिडियोमा।
यस.
अनि आज चाहिँ हामीसँग छ खानेकुरामा आलु निम्की,
Wow.
अनि त्यसपछि टुपियाम नुडल 3 प्याकेट, अन्डा छ 4टा, एउटा के म भन्दिनँ त्यो मलाई थाहा छैन।
Fry र ऊ
अनि त्यसपछि हाम्रो आलु खुर्सानीसँग खानको लागि, अनि छ लेटस।
खुर्सानी यहाँ छ।
सो आज चाहिँ हामी यसको मुकब्याङ गर्न लागेको छौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्दै हामी चाहिँ खाना सुरु गर्छौँ। गरौँ, रेडी हो?
ल यस।
ओके, सुरु गरौँ है त।
ल म चाहिँ ऊबाट सुरु गर्नु पर्यो।
म कहाँबाट सुरु? म चाहिँ आलु निम्की, आलु निम्की
अचारसँगकै आलु।
मिठो भएको रहेछ।
वाउ। चाउचाउ सुरु गरौँ है।
टुपियाम
लेटसमा हाल्ने। एकछिन। वाउ।
खासै मैले प्याक मन परेको किनकि तिमीलाई ड्राई ड्राई नै मनपर्छ नि त होइन, चटपटेहरू।
प्यात्त बनाएर हुन्छ।
तिमी कस्तो अडकन्टो छ क्या,
लेटसमा दामी हुँदो रहेछ।
अन्डा पनि हाल्नु न, ठिक छ। सरी,
गाइज, यो चाहिँ हाम्रो लास्ट मुकब्याङ हो।
लास्ट मुकब्याङ अन्टिल
अब नेक्स्ट मुकब्याङ चाहिँ हाम्रो सिधै जापानमा हुन्छ। कि
दुईजनाको सिङ्गल त हुनसक्छ होइन।
टुगेदर चाहिँ अन्तिम नै हो अब कतिकोलाई।
2-4 महिना 5-6 महिनाको लागि जापानमा हुन्छ है अब हाम्रो मुकब्याङ किम्ची साथ। मान्छेले कसरी खान्छ त्यत्रो त्यत्रो।
गुरुङ दिदीले कसरी खानुहुन्छ भन्नु होइन?
सकिन्छ सकिन्छ।
है, यो दिइहालेर फेरि जे पाइ हालेर एकजनले सकेर त्यो त अलमोस्ट।
यो त खाऊ।
ठुलो सागमा जान्छु, सरी।
Wow,
कसरी पो खानु हो?
nice nice.
नखाउँ है, नखाउँ है, खान्न म, खाउन। तिम्रो त सबै मैदा छोडाउँछु।
हो
लु तिमीले खाऊ।
तिमी सुझाउने हो?
मैले
यो सिधा हाल्ने अब यहाँ।
यो पनि
ल अर्कै खान सकिएन। खाने
खाऊ न, भ्याउ न।
बाबा। यो आलु चाहिँ तातो तातै मिठो हुँदो रहेछ क्या।
हो।
साथीहरू, हामीले चाहिँ यतिमै टुङ्ग्याउने निर्णय गऱ्यौँ। चाहिँ दुईवटा लेटस बाँकी रह्यो, तिनवटा लेटस बाँकी रह्यो, एउटा चाहिँ खाइदिनु भयो।
त्यस्तो पनि भन्नु पर्ने।
आलु यो त अलमोस्ट सिद्धो, चाउचाउ चाहिँ यो निम्की चाहिँ हल्का बाँकी रह्यो। अब त्यही हो, भिडियो हेरेर इन्जोय गर्नुहोला, मुख मिठाउनु होला, अनि तपाईँहरू पनि यसरी नै खानुहोला।
दिनभरि धेरै काँचा मसुरी खाएपछि यस्तै हो गाइस। हामीले चाहिँ नाइटमा खाइरहेको कि, त्यही भएर हामीले खास खानै सक्दैनौँ, सकेनौँ भनौँ न। मैले दिन के अरे अफिस गएर खाना खाएर आएको थिएँ, नत्र खान सकिन्थ्यो भने होला।
Okay, thank you guys, bye.